हेलो, नमस्ते सबजनालाई। आज फेरि म नयाँ भिडियो आएको छु। आजको भिडियो हाम्रो पार्ट 3 रहनेछ। फाइनेन्सको मोडल क्वेसन हामी गर्दैछौँ है। बिबिएस सेकेन्ड इयर फाइनेन्सको मोडल क्वेसनको पार्ट 3 रहनेछ यो है। आजको भिडियोमा हामी ग्रुप सीको स्पेसल्ली क्वेसन नम्बर 18 र 19 हामी सोल्युसन गर्नेछौँ है। अति नै इम्पोर्टेन्ट है, भेरी भेरी इम्पोर्टेन्ट के यो हजुरहरूलाई हरेक वर्ष 15-15 मार्क्समा आउने क्वेसन, फेरि अरू पनि सोध्ने होइन, फेरि अरू खालको नै होइन, यही खालको सेम यही खालको यसैमा 15-15 मार्क्स, 30 मार्क्स त तपाईँको कहीँ जाँदैन है यति आयो भने। ल हामी सुरु गरिहालौँ है त। ल अब हाम्रो ग्रुप सीमा एउटा क्वेसनको 15 मार्क्स, दुईवटा गर भने तिनवटा दिएर है। हाम्रो 17मा थ्योरी दिएछ है, हामी थ्योरी गर्दैनौँ, हामी के गर्छौँ न्युमेरिकल गर्छौँ। क्वेसन नम्बर 18 र 19। अब के भनेन 18मा, consider the probability distribution of alternative rates of return associated with stock A and stock B given in the following table भनेर दियो है। अब हामीलाई के दियो यहाँ, एउटा टेबल दियो है। टेबलमा state of economy, probability, stock A, stock B भनेर दियो है। अब यहाँ के निकाल भने हामीलाई ए नम्बरमा हेरौँ त, calculate the expected return and standard deviation of stock A and stock B रे है। के गर्ने, expected return of stock A, expected return of stock B, standard deviation of stock A, standard deviation of stock B है। यति निकाल भने सुरुमा मैले ल हेरौँ त, सबै भन्छ है म है। अब बिस्तारै अब हामीले के गर्दैछौँ पहिला त्यो लेख्ने। एमा के निकाल्दैछौँ, calculation of expected return and standard deviation of stock and stock B हामीले निकाल्दैछौँ होइन। ल यति लेखेपछि अब टेबल बनाउने, टेबल हेर्नु है। टेबल के बनाउने, कसरी बनाउनु भन्दाखेरि सुरुमा ठुलो बनाउनु, स्टेट अफ इकोनोमी प्रोबेबिलिटीलाई हामीले सर्टकटमा पिआर लेखिन्छ, अनि रेट अफ रिटर्न यो हाम्रो यो पी हामीलाई यो स्टक ए स्टक बी भनेर देखायो नि, यसलाई हामीले आरए र आरबी भन्छौँ है। अब हामीलाई अब सपोज यहाँ अरू नाम दिएको थियो भने, अब स्टक एक्स दिएको थियो भने आरएक्स लेख्थ्यौँ होला होइन। अब यसमा एबी देखायो भने चाहिँ हामीले आरए आरबी लेख्यौँ है। यतिसम्म त बुझ्नुभयो। यतिसम्म हामीले के गरेको छैन, यति त हामीले बुकको साथ ट्याक्क सार्यौँ है। त अब के गर्ने, अब हामीलाई के निकाल्यो भने एक्सपेक्टेड रिटर्न निकाल्यो भने एउटा यसको फर्मुला के हुन्छ हेर्नु त, समेसन आरए इन्टु पिआर हुन्छ यसको formula, summation RA into PR. Summation कसरी आउँछ, सबै ठुलो गरेपछि आउँछ नि समेसन होइन। भनेपछि हामीले आरए इन्टु पिआर गर्ने कि यस्तो हेर्नु है, आरए इन्टु पिआर निकाल्नु पऱ्यो एउटा, आरए इन्टु पिआर यसरी के, फेरि RA into PR, RA into PR यसो गर्दै यहाँ राख्ने हो के है। 10 इन्टु 0.3 गर्दाखेरि हाम्रो 3 आयो, 15 इन्टु 0.4 गर्दाखेरि हाम्रो 6 आयो, हाम्रो 20 इन्टु 0.3 गर्दाखेरि हाम्रो 6 आयो। अनि टोटल गर्दाखेरि के आयो हाम्रो समेसन आरए इन्टु पिआर। यही के हो हाम्रो expected return of standard deviation standard A stock A. हेर्नु त आइसक्यो हाम्रो मार्क्स, अलिकति गर्न थालेपछि मार्क्स आइहाल्यो, केही पनि छैन। अब फेरि अब एक्सपेक्टेड रिटर्न अफ स्टक बी, त्यो फर्मुला के फेरि त्यस्तै भयो। अब फेरि आरबी इन्टु पिआर है, 30 into 0.39, 20 into 0.48, 10 into 0.33, ए टोटल गर्छ के भयो हाम्रो समेसन आरबी इन्टु पिआर के भयो, त्यो भनेको इआरबी। यो के हो हाम्रो expected return of standard stock B, standard आउँछ फेरि expected return of stock B है। हेर्नु त आइसक्यो। अब हाम्रो यो कति आयो, 15 आयो, यो कति आयो, 20 आयो। केही छ त, केही पनि छैन, सकिसक्यो, यति त सक्यो नि, बुझ्नु होला होइन। आरए इन्टु पिआर गर्ने यसको फर्मुला अलिकति सानो छ, केही छ त फर्मुला, केही छैन फर्मुला। आरए इन्टु पिआर एउटा, आरबी इन्टु पिआर एउटा है। ल अब हामीलाई अर्को के निकाल्ने भन्दाखेरि standard deviation of stock A and stock B है, standard deviation of stock A and stock B. अब कसरी गर्ने, त्यो फर्मुला नै केही छैन, लेखेर त्यो सजिलो छ। यसको हेर्ने फर्मुला, यसलाई हामीले स्ट्यान्डर्ड डेभिएसनलाई हामीले के लेख्नु गर्छ भन्दाखेरि यस्तोले 6 जस्तो, सुतेको 6 जस्तोले है। अब हामीले ए निकाल्थ्यौँ भने ए राखिदिने, बी निकाल्थ्यौँ भने बी राखिदिने है। हेर्नु त डिनोट गर्न त आइहाल्यो नि हामीलाई होइन, 6 जस्तो, सुतेको 6 जस्तो, यस्तो 6 जस्तो, अनि यहाँ ए राखिदिने है। ल यो भयो। अब यसको फर्मुला कस्तो हुन्छ हेर्नु त, हाम्रो फर्मुला के हुन्छ भन्दाखेरि रुट अन्डर, स्ट्यान्डर्ड डेभिएसन निकाल्दाखेरि हाम्रो रुट अन्डर राखिन्छ है हामीले, root under summation bracket RA in RA minus ERA square into PR है। आरए भनेको के हो फेरि होइन है, आरए भनेको यही भयो। अब इआरए भनेको के हो, इआरए भनेको फेरि यो हो के, अघि हामीले गऱ्यौँ नि expected return of stock A, इआरए हुन्छ। त्यसलाई माइनसमा, त्यो दुइटालाई माइनस गर्ने अनि स्क्वायर गर्ने कि ब्राकेटमा राख्नु है, इन्टु पिआर। म यहाँ देखाउँछु हेर्नु है। अब यो निकाल्न पर्छ भने होइन, हामीले यहाँ ब्राकेटमा हामीले बक्समा बनाउने हो कि यस्तो भने यसबाट यतापट्टि हेर्नु त के रहने RA minus ERA square into PR है। अब यो त मैले तपाईँहरूलाई सिकाइदिनको लागि यो सबै यहाँ राखेँ, यो नराखे पनि हुन्छ है, एकचोटि बुझ्नु भएपछि चाहिँ यो नराखे पनि हुन्छ। हेर्नु है, अब आरए भने है, आरए हाम्रो के छ 10 छ। हामी यता यसलाई नराख्ने कि हेरौँ है, यति गरौँ है। आरए भनेको थियो 10 छ, 10, यसो यसलाई ब्राकेटमा राखौँ, अनि यसलाई ब्राकेटमा राख्यौँ, एकैचोटि जान्थ्यो नि 10 माइनस इआरए भनेको थियो हाम्रो कति आएको थियो, इआरए 15 आएको थियो, माइनस 15लाई हाम्रो स्क्वायर इन्टु कति थियो हाम्रो पिआर 0.3, 0.3 कति हाम्रो 7.5 आयो, 7.5 आयो। यसरी नै गर्ने है। आरए यसमा आरए कति छ 15 छ होइन, 15 माइनस 15 स्क्वायर इन्टु 0.4 अर्थात् 0 आयो है। बुझ्नु भएको छ नि? ल सजिलो छ क्या एकदमै यो क्वेसन, यति रमाइलो खालको छ कि यो। अब अर्को फेरि आरए होइन, RA minus ERA square into PR गर्दाखेरि यति आउँछ। टोटल गर्छ के आयो हाम्रो summation RA minus ERA square into PR आयो है। टोटल गर्छ यति आयो। अब फर्मुला त के छ हाम्रो रुट अन्डरमा छ नि यो होइन, आयो एन्सर, तर रुट अन्डर राखेन नि हामीले। अब रुट अन्डरमा राख्ने गर्दाखेरि रुट हटाएपछि के हुन्छ अब हेर्नु त, रुट 15 आयो है, 15 आयो नि। अब यसलाई रुटमा राखिदिने के आयो 3.87 आयो, 3.87% आयो है। पर्सेन्टमा आउँछ है यो एन्सर, सबै एन्सर पर्सेन्टमा आउँछ है, त्यो चाहिँ ध्यान दिनु होला। फेरि यो हाम्रो रुपिज होइन, यो हाम्रो यो अरू केही होइन, यो पर्सेन्टमा आउँछ। अनि त्यो भएर मैले यहाँ पर्सेन्टमा राखेको छु नि, यो पर्सेन्ट पर्सेन्ट अब यिनीहरू पनि पर्सेन्ट पर्सेन्टमा राख्नु भने भन्छ है। एन्सर यिनीहरू आउँदाखेरि यिनीहरू त पर्सेन्टमा होइन, किनकि हामीले यसलाई रुटमा राख्नुपर्छ त्यही भएर हो। ल ठिक छ, बुझ्नुभयो होला। अब स्ट्यान्डर्ड स्टक बी पनि त्यही भइहाल्यो। फेरि स्टक बी भनेपछि आरबी माइनस इआरबी 30 माइनस 20 को स्क्वायर इन्टु 0.3 होइन। हेर्नु त 30 माइनस 20को स्क्वायर कति हुन्छ, 30 माइनस 20 10 भयो, 10को स्क्वायर 100 भयो, 100 इन्टु 0.03 गर्दाखेरि हाम्रो 30 आउँछ। क्लियर छ नि होइन? अब यो पनि त्यही भयो। अब आरबी 20 माइनस इआरबी 20 स्क्वायर 0 भयो, 0 इन्टु 0 0.4 0 भयो। ल त्यसरी नै भयो। अब यहाँ पनि त्यही भयो। अब फेरि हाम्रो 10 माइनस 20 स्क्वायर, स्क्वायर गरेपछि माइनस प्लस हुन्छ, 100 भयो, 100 इन्टु 0.3 30 भयो होइन। टोटल गर्दाखेरि के आयो summation RB minus ERB square into PR कति आयो हाम्रो 60 आयो। अब 60लाई हामीले रुट अन्डर हटाउँदाखेरि के आयो 7.75। ल है यति आइसक्यो, यतिबाट हाम्रो 4 मार्क्स आयो। सजिलो छ कि यता, एकदमै सजिलो, एक दुईचोटि गर्नु, यो जस्तो सजिलो केही लाग्दैन तपाईँहरूलाई। ल साँच्ची भने मैले पढ्नु नै भएन भने पनि तपाईँलाई एक दिनमा आउने कुरा हो कि हो, एक दिनमा नै एकछिनमा अलि दुई चारवटा क्वेसन हेर्नु, बिस्तारै मैले भने तैँले गर्नु, एकदम सजिलो यो आउनु फेरि यस्तै खालको हो कि धेरै खालको नै होइन। ल अर्को आयो हेरौँ त। अब हामीलाई बीमा के सोध्यो, what are the covariance and correlation coefficients between stock A and stock B भनेर सोध्यो। यो झन् सजिलो के सोध्यो हामीलाई कोभेरियन्स एन्ड कोरिलेसन कोफिसियन्ट है। अब कोभेरियन्स निकाल्ने फर्मुला हेर्नु पऱ्यो एकचोटि, सिओभिएबी भनेर दिनुपर्छ हामीले है। कोभेरियन्स स्टक ए स्टक बीको फर्मुला के रहेछ निकाल्ने हेर्नु है, समेसन आरए माइनस इआरए फेरि RB minus ERB into PR है। सजिलो भएन त? अहिले यस्तो भयो कि अहिले चाहिँ आरए यो स्क्वायर के थियो हामीले उस गर्दाखेरि स्ट्यान्डर्ड डेभिएसन गर्दाखेरि भन्दाखेरि यो रुट अन्डर राखेर समेसन आरए माइनस इआरए अनि यसलाई स्क्वायर इन्टु पिआर गरेको थियो नि, यो अहिले त्यस्तै भयो, यसलाई स्क्वायर गर्न परेन र हाम्रो यसलाई रुटमा राख्नु परेन, त्यही भयो। अनि यतापट्टि अर्को पनि राख्नु पऱ्यो, दुइटै राख्नु पऱ्यो कि समेसन आरए माइनस इआरए फेरि आरबी माइनस इआरबी इन्टु पिआर। हेर्नु त अब त्यो निकाल्न फेरि माथि बक्स बनाउने हामी अब है, फेरि गर्ने अब स्टेट अफ इकोनोमी पिआर आरए आरबी यति त हामीले बोकै सार्यौँ है। अब हामीले के चाहियो हामीलाई RA ER minus ERA RB minus ERB into PR चाहियो नि, सर राख्ने। आरए भनेको कति छ हाम्रो 10 छ, 10 माइनस इआरए हाम्रो कति थियो 15 थियो, 15 है। यसलाई बक्समा राखिदिउँ ब्राकेटमा, त्यसरी राखिदिउँ है, म वान दिइहाल्छु, गरौँ न।
हाम्रो आरए कति छ? 10 छ। माइनस हाम्रो कति आएको थियो? 15। ब्राकेट आरबी हाम्रो कति थियो, कति छ? 30। माइनस हाम्रो इआरबी कति आएको थियो हेरौँ त यहाँ, 20। माइनस 20 इन्टु 0.3, माइनस 15 आयो है, माइनस 15 आयो। त्यसै गरी यो पनि त्यसै गरी हामीले पनि त्यसै गरी गर्दाखेरि हाम्रो टोटल लास्ट टोटल कति आयो हाम्रो? Summation RA minus ERA RB minus ERB into PR कति आयो हाम्रो? माइनसमा 30 आयो है, माइनस 30 आयो। यति हो कि यति हो, सक्यो सक्यो। ल यति हो, 30 यो covariance between stock and stock B आइसक्यो। अब कोरिलेसन कोफिसियन्ट गर्न पनि फेरि केही छैन। कोरिलेसन कोफिसियन्टको अलिकति हेर्नु त, यो कस्तो खालको हो भन्दाखेरि 9 यस्तो हुन्थ्यो भने उल्टे यता उल्टे 9 जस्तो कि उल्टे 9 जस्तो है। यो यसको उस सिम्बल उल्टो 9 जस्तो। अनि अब एबीको होइन, एबी राखिदिने इन्टु ए इजिकल टु यसको फर्मुला के हुन्छ भने त कोभेरिएन्स एबीको डिभाइड बाई सी हाम्रो standard deviation A into standard deviation B हुन्छ कि है। हेर्नु त, सिओबिएबी हामीले निकाल्यौँ नि, यो तलपट्टि चाहिँ यो हामीले निकाल्यौँ नि स्ट्यान्डर्ड डेभिएसन यसको A into standard deviation of standard stock B यस्तो भयो है। यो गर्दाखेरि हाम्रो माइनस 1 आयो। कति आउँछ हेरौँ त, फेरि गरौँ, माइनस 30 डिभाइड बाई हाम्रो 3.87 होइन, हाम्रो माइनस 30 तलपट्टि 3.87 इन्टु 7.75, 7.75। हाम्रो कति आयो भन्दाखेरि माइनस 1.000 यस्तो आयो है, 000250 आयो भने चाहिँ हामीले 1 राख्यौँ, माइनस 1 000 भएपछि 1 राख्यो भइहाल्यो। ल यति आइसक्यो हाम्रो, 8 मार्क्स आइसक्यो कि यति गरेपछि 8 मार्क्स आइसक्यो। ल अब हेरौँ त सीमा के छ त्यो। If you form a portfolio of stock A and stock B comprising 40% wealth in stock A and stock B, rest and A risk in stock B, calculate the risk and रिटर्नलाई। अब हाम्रो रिस्क भनेको के हो? अघिदेखि एक्सपेक्टेड रिस्क भनेको एक्सपेक्टेड रिटर्न भनेको थियौँ नि हामीले, त्यो भनेको हाम्रो रिटर्न भयो। रिस्क भनेको हाम्रो यो स्ट्यान्डर्ड डेभिएसन हो कि है। रिस्क सोध्यो भने स्ट्यान्डर्ड डेभिएसन निकाल्ने रहेछ है भनेर बुझ्नु पऱ्यो क्या है। के रहेछ? रिस्क भन्ने बित्तिकै स्ट्यान्डर्ड डेभिएसन निकाल्ने हो है। हामीले स्ट्यान्डर्ड डेभिएसन निकालेको अहिलेसम्म रिस्क निकालेर आएको हेर्नु त, यसमा कति रिस्क रहेछ, कति पर्सेन्ट, कतिको कति पर्सेन्ट रिस्क रहेछ, यसमा कति पर्सेन्ट रिटर्न रहेछ निकाल्दैछौँ क्या हामीले। ल है, अब हामीले वेल्थ अफ यस्तो यसलाई पोइन्टमा लानुपर्छ है, डेसिमलमा। हामीले रिस्क र रिटर्न पहिला लेख्यौँ, निकाल्यौँ भनेर हामीले लेख्यौँ पहिला होइन। Calculation of risk and return on portfolio लेख्यौँ, त्यसपछि वेट लेख्यौँ, स्टक ए डब्लुए लेख्छौँ, स्टक बीको वेटलाई डब्लुबी लेख्छौँ। 40%लाई 40% भनेपछि कति भयो त्यसको? 0.40 भयो। र अब स्टक बीको 60% भनेपछि 0.60 भयो है। ल अब कसरी गर्ने त, सजिलो अब झन् यति हो हेर्नु है। अब के गर्ने भन्दाखेरि हामीले पोर्टफोलियोको रिटर्न निकाल्दाखेरि होइन, पोर्टफोलियोको रिटर्न एक्सपेक्टेड रिटर्न निकाल्थ्यौँ नि अघि अगाडि, त्यस्तै हो। रिटर्न निकाल्दाखेरि यसमा चाहिँ के गर्ने भन्दाखेरि हामीलाई वेट दिएको कन्डिसनमा WA into ERA plus WB into ERB, यति हो के। अब हामीले एक्सपेक्टेड रिटर्न अन पोर्टफोलियो गऱ्यौँ, इआरए अघि एक्सपेक्टेड रिटर्न अन ए गर्दाखेरि इआरए गर्थ्यौँ, एक्सपेक्टेड रिटर्न अन बी गर्दाखेरि इआरबी गर्थ्यौँ। एबीको दुइटाको हो, पोर्टफोलियोको हो के है। दुइटैमा ल, दुइटैमा एउटामा चाहिँ 40%को हाम्रो सम्पत्तिको इन्भेस्ट गरेको छौँ, अर्कोमा 60% गरेको छौँ। मतलब दुईजनाको कम्पेयर गर्दाखेरि चाहिँ कतिको रिस्क हुन्छ भन्ने कुरो हो कि है। त्यो एउटामा चाहिँ इन्भेस्ट गर्दा ठिक हुन्छ कि दुइटामा गर्दा ठिक हुन्छ कि कुनमा ठिक गर्दा ठिक हुन्छ भन्ने कुरो हामीले निकाल्दैछौँ है। ल हेरौँ त, ERAB is equal to WA into ERA plus WB into ERB। अब डब्लुए भनेको हाम्रो weight of stock A, weight कतिको इन्भेस्ट गरेको थियौँ, 40% भने नि हामीलाई यहाँ 40% वेल्थ अन स्टक ए भने 0.40 इन्टु इआरए कति आएको थियो हाम्रो? 15% आएको थियो होइन, 15% आएको थियो। प्लस अब डब्लुबी भनेको यसमा स्टक एमा 40% रहेछ भने स्टक बीमा कति हो त? 60% हो होइन, 0.60 इन्टु इआरबी कति आएको थियो हाम्रो? 20 आएको थियो। यसलाई पर्सेन्ट है गर्दाखेरि कति आयो? 18% आयो। बुझ्नु भएको छ नि? केही छैन के, यो भइहाल्यो। यो भएपछि अब रिस्क अन पोर्टफोलियो, रिस्क भनेपछि फेरि स्ट्यान्डर्ड डेभिएसन अफ पोर्टफोलियो है, अन पोर्टफोलियो। हाम्रो यसको के हुन्छ फेरि हाम्रो सिम्बल यस्तो 6 सुतेको 6 एबी है। अहिले पोर्टफोलियो निकाल्थ्यौँ भने एबी, पोर्टफोलियो निकाल्दाखेरि तपाईँले एबीको सट्टा पी लेख्नु भने हुन्छ है, पीले डिनोट गर्दा पनि पोर्टफोलियो हुन्छ है। यसको फर्मुला हेर्नु त, देख्दा चाहिँ लामो लाग्यो तर केही छैन, हेर्नु झन् सर र लामो हामीले यो तान्ने है।
अब के गर्ने? W square A into sigma हाम्रो standard deviation square A plus W into B W square B into sigma square B। मैले यसलाई सिग्मा नि भन्छ है, कहिले जुन नझुकिन। यसलाई सिग्मा भने पनि, स्ट्यान्डर्ड डेभिएसन भने पनि, हाम्रो रिस्क भने पनि एउटै है, बुझ्नु है। ल है, W square A into risk into risk square A plus W square B into risk square B plus two into WA into WB into COVAB। है, कति छ है formula? W square A into standard deviation square A plus W square B into standard deviation square B plus two into WA into WB into COVAB। ट्याक ट्याक भ्यालु राख्ने चाहिँ अब हामीले। अब डब्लु यो स्क्वायर कति छ हाम्रो? 0.4 छ, 0.4को स्क्वायर इन्टु अब हाम्रो यो कति आयो हाम्रो स्ट्यान्डर्ड डेभिएसन स्टक 3.87 आयो, त्यसको स्क्वायर प्लस अब यो डब्लु स्क्वायर बी कति आयो हाम्रो? ए 60 छ होइन, 0.6 भइहाल्यो, स्क्वायर राख्ने इन्टु सेभेन। अनि फेरि यो standard deviation of stock B कति छ हाम्रो? 7.75, यसलाई स्क्वायरमा राख्ने। अब यतापट्टि चाहिँ प्लस टू भयो, टूको टू भयो फर्मुलाको। वेट अफ ए कति छ? 0.4 छ। वेट अफ बी कति छ? 0.6 छ। र सिओभिएबी कति छ? -30 छ। गर्दाखेरि हाम्रो कति आउँछ? 3.1% आयो। हेर्नु है, एकैचोटि हानिदिनु मिल्छ कि, यति लम्बाइरहनु पनि पर्दैन। ट्याक्क लामो त यो गरिदिने, 0.4को square into 3.87 square plus 0.6, 0.6को square into 7.75 square plus two into 0.4 into 0.6 into -30। कति आयो? 3.101 आयो। 3.1 राखेपछि भइहाल्यो है। ठिक छ नि? ठिक छ। ल, यो पनि आयो। अब लास्टको अब के भन्यो यसमा? Will you invest in stock A or stock B or the portfolio, why रे है। हामीले निकाल्यौँ, रिस्क निकाल्यौँ, रिटर्न निकाल्यौँ, कुनमा कति रिस्क छ, कुनमा कति रिटर्न छ थाहा पायौँ हामीले। अब तिमी कुनमा इन्भेस्ट गर्छौ भन्यो है। त्यो कुनमा इन्भेस्ट गर्छौ यस्तो भन्दाखेरि हामीलाई के गर्नुपर्छ भन्दाखेरि हामीले कोफिसियन्ट अफ भेरिएन्स निकाल्नुपर्छ, सिभी निकाल्नुपर्छ है। किनकि हामीले risk per unit of return निकाल्नुपर्छ के। हेर्नु है, केही छैन। अब हाम्रो यो के, यो भनेको के हो? रिस्क हो। यो के हो? रिटर्न हो। रिस्क डिभाइड बाई रिटर्न गरेर हाम्रो risk per unit of return निकाल्नुपर्छ है। अनि बल्ल थाहा हुन्छ कि हामीलाई एक्ज्याक्ट चाहिँ कुन बढी ठिक छ, कुनमा चाहिँ लिस्ट रिस्क छ भन्ने थाहा हुन्छ कि हामीलाई है। हेर्नु त, सिभिए निकाल्नु पहिला हाम्रो standard deviation A divide by ERA है, is equal to कति आयो हाम्रो? 3.87 divide by 15 कति आयो? 0.258 आयो। हेर्नु है, म कसरी गर्छु। सिभिए, सिभिबी, सिभिएबी निकाल्नुपर्छ क्या हामीले। अब सिभिबीमा हेरौँ त, हाम्रो स्ट्यान्डर्ड डेभिएसन बी, त्यसको फेरि ERB is equal to 7.75 20। यो हामीले यो सुरुमा निकाल्यो नि दुइटा, यो दुइटा डिभाइड गरिदिने हो कि होइन। यो डिभाइड बाई यो, फेरि यो डिभाइड बाई यो, अनि फेरि पोर्टफोलियोको यो डिभाइड बाई यो गरिदिने हो। गर्दाखेरि कति आयो हेर्नु त। सबभन्दा थोरै कुनमा आयो? सबभन्दा थोरै कुनमा आयो? यसमा 0.2 छ, यसमा 0.3 छ, यसमा 0.1 छ। भनेपछि पोर्टफोलियो होइन, पोर्टफोलियो सिबिएबीमा इन्भेस्ट गर्नुपर्ने रहेछ, एबीमा पोर्टफोलियोमा इन्भेस्ट गर्नुपर्ने रहेछ भन्ने कि। अब I will invest in the portfolio because it has the least CV of 0.121722। यसमा चाहिँ लिस्ट सिभी छ, लिस्ट कोफिसियन्ट अफ भेरिएन्स छ होइन। मिन्स त्यो भनेको के हो? Means least risk per unit of return। Risk चाहिँ एकदम लिस्ट छ कि, सबभन्दा थोरै रिस्क छ पर रिटर्न के है। अब हेर्दाखेरि हेर्नु है, फेरि त्यसो सर तपाईँलाई भन्छु है, के भयो त भन्दाखेरि हामीले यसमा कति पर्सेन्ट छ हाम्रो रिटर्न? 15% छ, यसमा 20% छ, अनि यसमा कति छ रिटर्न? 18% छ। रिटर्नको हिसाबमा हेर्ने हो भने स्टक बीमा इन्भेस्ट गर भने है। रिटर्नको हिसाबमा हेर्ने हो भने स्टक बीमा इन्भेस्ट गर्नुपर्छ भने। अब रिस्क हेऱ्यो भने त फेरि यसमा 3.87, यसमा 7.75, यसमा 3.1 भनेपछि सबभन्दा थोरै केमा छ? यसमै छ होइन, पोर्टफोलियोमा छ। अब रिस्क चाहिँ यसमा धेरै रहेछ, यसमा थोरै रहेछ। रिस्क चाहिँ थोरै भएको ठिक हो नि त होइन। रिस्क चाहिँ थोरै भएको सिलेक्ट गर्ने हो, रिटर्न चाहिँ धेरै भएको सिलेक्ट गर्ने हो होइन। त्यो चाहिँ थाहा छ नि हामीलाई। रिस्क थोरै छ यसमा, रिटर्न धेरै यसमा छ, तर risk per unit of return चाहिँ कुनमा कम छ भन्ने जान्नु पऱ्यो कि। अब दुइटै यसमा यो पनि धेरै थियो, यसमा थोरै थियो भने त यस सेल गर्दै हामीले केही हेर्नै पर्थेन।
अब कन्फ्लिक्ट आयो क्वेसनमा हाम्रो, होइन? रिस्कले एउटा सेलेक्ट गर्नु भने, रिटर्नले एउटा सेलेक्ट गर्नु भने भन्दाखेरि हामीले calculation of coefficient of variation निकाल्नुपर्छ। गर्दाखेरि हाम्रो risk per unit of return के आयो? यो थोरै आयो। त्यही भएर हामीले यो सेलेक्ट गर्नुपर्छ, हामीले पोर्टफोलियोमा इन्भेस्ट गर्नुपर्छ भन्ने कुरा भयो है। ल, यति कुरा बुझ्नुभयो। यति गरेपछि 15 मार्क्स कहीँ जाँदैन, एउटा मार्क्स पनि काट्न मिल्दैन, कतै काट्दैन। 15मा 15 ड्याङ ड्याङै आयो। ल, यस्तै खाले आउने हो। फेरि हामीलाई सोध्ने भनेको यही हो। एउटा हामीलाई expected return of stock A stock B, standard deviation of stock A and stock B, एउटा यो सोध्छ। अनि अर्को सोध्ने भनेको हामीलाई यो covariance and correlation coefficient stock A र स्टक बीको यही हो सोध्ने। अनि अर्को हामीलाई यो वेट दिन्छ, वेट दिएर हामीलाई पोर्टफोलियोको एक्सपेक्टेड रिटर्न र रिस्क निकाल भन्छ। स्ट्यान्डर्ड एक्सपेक्टेड रिटर्न पनि भन्न सक्छ, एक्सपेक्टेड रिटर्न भन्न सक्छ। अनि अर्को चाहिँ हामीलाई रिस्क पनि भन्न सक्छ, स्ट्यान्डर्ड डेभिएसन पनि भन्न सक्छ है। अनि अर्को हामीलाई यो सिधै पनि भन्न सक्छ, सिधै कोफिसियन्ट अफ भेरिएन्स निकाल्ने भन्न सक्छ, अथवा यस्तै यसो भनेर कुन सेलेक्ट गर्छौ, किन भनेर सोध्यो भने निकाल्नु पर्ने हुन्छ है। ल, यति भएपछि हाम्रो यो सकियो। यो सकेपछि अब हामी क्वेसन नम्बर 19 जाउँ। यो 19 एकदम इम्पोर्टेन्ट है, यो पनि एकदमै इम्पोर्टेन्ट युनिट हाम्रो एटबाट छ। यो अति नै इम्पोर्टेन्ट खालको हो र सजिलो पनि अति नै सजिलो। ल हेरौँ अब है, हामीलाई यसमा के देखा, following are the cash flow of mutually exclusive project। हामीले म्युचुअली एक्सक्लुसिभ प्रोजेक्ट भनेर पनि पढायो है। हामीले थ्योरी गर्दाखेरि म्युचुअली एक्सक्लुसिभ प्रोजेक्ट भनेको के हो भनेर पढायौँ है। ल, हामीलाई थाहा भने म्युचुअली एक्सक्लुसिभ प्रोजेक्ट भनेको के हो। अब हेरौँ त, हामीलाई यहाँ क्यास फ्लोहरू दियो होइन, इयर 0मा, 1मा, 2मा, 3मा, 4मा प्रोजेक्ट एम र प्रोजेक्ट एन छ। योबाट कुनबाट कति क्यास फ्लो छ, यसमा 2 लाख, 2 लाख, 2 लाख भनेपछि यसमा के छ? इभन क्यास फ्लो, एक रूप छ है क्यास फ्लोको। यसमा के छ? सुरुमा 10, ए, 1 लाख, 2 लाख, 3 लाख, 3 लाख गर्दाखेरि यसमा अनइभन क्यास फ्लो छ है, यसमा अनइभन क्यास फ्लो रहेछ। ल, अब हामीलाई के भन्यो, suppose you are the project manager and you have to recommend one of these projects for the approval of the board of directors. The required rate of return on the project is 10% है त। ल, तपाईँ चाहिँ एउटा बोर्ड, तपाईँ एउटा चाहिँ के रहेछ, प्रोजेक्ट म्यानेजर रहेछ अरे, र तपाईँले रिकमेन्ड गर्नु पऱ्यो कुन चाहिँ ठिक छ, कुनमा चाहिँ हामीले इन्भेस्ट गर्नुपर्छ होइन, कुन चाहिँ हामीले कुनमा हामीले के भने अब इन्भेस्ट गर्ने हो कि के हो होइन, जे हो भने त्यो गर्ने भने के त्यो तपाईँले एउटा एप्रुभ गरिदिनु, कुन चाहिँ ठिक छ भने एउटा एप्रुभ गरिदिनु भन्नु कुरो हो कि है। के निकाल्नु भने हामीलाई calculate the payback period, net present value and internal rate of return of the प्रोजेक्टलाई दिएर पहिला हामीले के निकाल्नु पऱ्यो? पेब्याक पिरियड अनि नेट प्रेजेन्ट भ्यालु र आइआरआर है, इन्टरनल रेट अफ रिटर्न। ल अब हेरौँ त, अब दुईवटा कन्डिसन हुन्छ यसमा, दुईवटा कन्डिसन हुन्छ सिम्पल सिम्पल। के हुन्छ भन्दाखेरि एउटा चाहिँ हाम्रो इभन क्यास फ्लो, एउटा चाहिँ अनइभन क्यास फ्लो है। इभन क्यास फ्लो देखाएको छ भने, इभन क्यास फ्लो भनेको हाम्रो सुरुमा जति छ नि क्यास फ्लो होइन, हाम्रो यहाँ कति छ, यहाँ एउटा छ नि 2 लाख, हरेक वर्ष 2 लाख, 2 लाख, 2 लाख, यो भनेको इभन क्यास फ्लो। त्यस्तो कन्डिसनमा आउँदाखेरि है अब हामीले क्यालकुलेसन अफ पेब्याक पिरियड निकाल्दैछौँ। पेब्याक पिरियड कसरी निकाल्ने? प्रोजेक्ट एमको निकाल्दैछौँ पहिला। Payback period PBP is equal to, यसलाई कसरी निकाल्ने हेर्नु है, initial cost divide by annual cash flow। अब हाम्रो के भन्दाखेरि यो एकै नाचको छ क्या हाम्रो cash flow, even cash flow छ भने हामीले फर्मुला यही युज गर्ने हो है, initial investment divide by annual cash flow। अब सुरुमा हाम्रो कति छ एनुअल इन्भेस्टमेन्ट हेर्नु त, यो माइनसमा छ नि, यो ब्राकेटमा, यो सुरुमा हाम्रो लगानी हो 5 लाख है, सुरुमा इन्भेस्ट गरेको यति रहेछ र हरेक वर्ष यति यति रिटर्न दिँदो रहेछ, यति यति रिटर्न यति यति उस दिँदो रहेछ है, त्यसले क्यास दिँदो रहेछ है। मैले पैसा उठ्न कति समय लाग्यो? 2.5 इयर्स लाग्यो। यसबाट 5 लाख डिभाइड बाई 2 लाख भन्दाखेरि 2.5 इयर्स आयो है। अब हाम्रो के आयो? पिबिपी अफ प्रोजेक्ट एम आइसक्यो है। अब फेरि प्रोजेक्ट एन गरौँ त, यसमा चाहिँ के छ भन्दाखेरि अनइभन क्यास फ्लो छ। अनइभन क्यास फ्लो चाहिँ कसरी गर्ने त भन्दाखेरि अब इयर राख्ने है, थोरै बुझ्नु है, थोरै बुझ्नुपर्छ ध्यान दिएर। इयरमा 0, 1, 2, 3, 4 राख्यौँ है। क्यास फ्लो के छ अब? जसो छ त्यसरी राख्ने क्यास फ्लो। अब हाम्रो सुरुमा 5 लाख छ, त्यस माइनसमा 5 लाख, त्यसपछि 1 लाख, 2 लाख, 3 लाख, 3 लाख, 5 लाख माइनसमा 1 लाख, 2 लाख, 3 लाख, 3 लाख। अब के भन्दाखेरि क्युमुलेटेड क्यास फ्लो, अहिले सर्टकटमा सियुएन डट सिएफ लेख्यो भइहाल्यो है। के भन्दाखेरि 5 लाख छ नि, 5 लाखमा 5 लाख राखिदिने त, अब 5 लाख माइनस 1 लाख होइन, माइनसमा 5 लाख छ, माइनसमा 5 लाखमा 1 लाख चाहिँ प्लसमा छ भनेपछि त्यो कति हुन्छ? अब माइनस 5 लाखमा 1 लाख प्लस भयो कि कति कति आउँछ हाम्रो? 4 लाख माइनसमा आउँछ। माइनस 4 लाखमा फेरि 2 लाख प्लसमा छ, कति भयो? 2 लाख माइनसमा भयो। अब 2 लाख माइनसमा छ प्लस 3 लाख गर्दाखेरि 1 लाख भयो होइन, 1 लाखमा 3 लाख जोड्दाखेरि 4 लाख भयो। बुझ्नुभयो? यदि चाहिँ हामीले बक्सा बनायौँ, बक्सामा बनायौँ। अब के गर्ने? पेब्याक पिरियड निकाल्ने। कसरी निकाल्ने भन्दाखेरि यसको फर्मुला हुन्छ सानो। अहिलेको चाहिँ हाम्रो सिधै यो इभन क्यास फ्लो हुँदाखेरि चाहिँ इन्भेस्टमेन्ट Annual investment divide annual cash flow थियो, होइन? Initial investment divide by annual cash flow थियो। यसमा चाहिँ के भन्दाखेरि minimum year plus amount to be recover divide by cash flow for next year है। के हो म भन्छु है। मिनिमम इयर भनेको कुन वर्षको लास्टसम्म चाहिँ माइनसमा छ, हेर्नु त। यो भनेपछि 2 वर्ष है, 2 वर्ष भयो, टू भयो। अब एमाउन्ट टु रिकभर यो वर्षमा कति कति रिकभर हुनलाई 2 लाख छ। अब नेक्स्ट इयरको सिएफ चाहिँ के हो भन्दाखेरि के सिएफ फर नेक्स्ट इयर चाहिँ तलपट्टि है। के भयो? Minimum year two plus amount to recover 2 lakh divide by 3 lakh चाहिँ हाम्रो cash flow for the next year गर्दाखेरि 2.67 years आयो। ल, गरेपछि यो नै आयो हाम्रो प्रोजेक्ट एमको नि आयो, प्रोजेक्ट एमको नि आयो। हाम्रो के आयो? पेब्याक पिरियड आयो। अब के निकाल्ने? नेट प्रेजेन्ट भ्यालु, एनपिभी। अब प्रोजेक्ट एमको निकाल्ने। अब फेरि प्रोजेक्ट एमको के छ हाम्रो? Even cash flow. Even cash flow फेरि के गर्ने? यति नै गर्ने हो। इयरमा के राख्ने? एउटा जिरो राख्ने, एउटा एक, दुई, चार, एउटै छ नि त क्यास फ्लो, होइन? एकमा नि एउटै छ, दुईमा नि एउटै छ, तिनमा नि एउटै, चारमा नि एउटै छ भनेपछि एउटै हुँदाखेरि यसरी राख्ने, क्यास फ्लो राख्ने यतापट्टि है। अब के राख्ने? हाम्रो सुरुमा इन्भेस्टमेन्ट कति हो? जिरो वर्षमा कति छ इन्भेस्टमेन्ट? 5 लाख छ। अब के गर्नुपर्छ भन्दाखेरि पिभिआइएफए टेबल हेर्नुपर्छ है हामीले। पिभिआइएफए टेबल मैले हेर्न सिकाएको पनि थिएँ, हेर्नु पनि हुन्छ होला। अब हामीले पिभिआइएफए टेबल हेर्ने है। अब यो जिरो इयर्स हुँदाखेरि त वानै हुन्छ, जिरो हुँदाखेरि त वानै हुन्छ। हाम्रो के गर्नै परेन। 5 लाख इन्टु माइनस 5 लाख छ, इन्टु वान गर्दाखेरि हाम्रो 5 लाख आयो है। अब 2 लाख चाहिँ हाम्रो के छ? इभन क्यास फ्लो छ, होइन? 2 लाख राख्यौँ हामीले यहाँ। अब PVIFA at the rate 10% भनेपछि यो जति नि कति छ? एकदेखि चार छ भने लास्टको हेर्ने कि हामीले, होइन? चारको, 4 वर्षको 10% पिभिआइएफए टेबलमा हेर्ने है। त्यो वर्ष पिभिआइएफए टेबल छ भने, यो फाइनेन्सियल टेबल छ भने त्यहाँ हेर्नु, छैन भने बुकमा पनि हुन्छ है। यो बुक छ भने बुकमा हेर्नु, त्यो छ भने त्यो हेर्नु, जता हेर्नु पनि भइन्छ। अब पिभिआइएफए टेबलमा हाम्रो कति हो? 10% 4 वर्षको 3.1699, 3.1699, 3.6, 3.1699 गर्दाखेरि यो मल्टिप्लाई गर्ने। अब ट्याक्क लाएर 2 लाख इन्टु 3.1699, होइन हो। त्यसो गर्दा हाम्रो 6,33,980 यो आयो नि हाम्रो, यति आयो। अब यसमा माइनस घटाउने के? माथि कति छ इनिसियल हाम्रो इन्भेस्टमेन्ट? 5 लाख छ। कति हाम्रो? 1,33,980 आयो। यो के हो हाम्रो? नेट प्रेजेन्ट भ्यालु है। नेट प्रेजेन्ट भ्यालु भयो कि, बुझ्नुभयो नि? हो, यति आयो। अब त्यसै गरी प्रोजेक्ट एनको के गर्ने फेरि? प्रोजेक्ट एनमा चाहिँ अब हाम्रो इभन क्यास फ्लो छैन, त्यही भएर इयरमा जिरो राख्ने, वान, टू, थ्री, फोर राख्ने, कति वर्षसम्म छ त्यो राख्ने। त्यसपछि क्यास फ्लोको क्यास फ्लो नै राख्ने। क्यास फ्लो छ होइन, सुरुमा 5 लाख छ। अब कति कति क्यास फ्लो छ हेरौँ त, त्यही त्यही राख्ने कि ट्याक्क। यसमा त केही भएन। 5 लाख थियो सुरुमा, माइनसमा छ। त्यसपछि 1 लाख, 2 लाख, 3 लाख, 3 लाख, होइन? 5 लाख माइनसमा छ, त्यसपछि 1 लाख, 2 लाख, 3 लाख, 3 लाख। अब यसमा चाहिँ के ध्यान दिनुपर्छ भन्दाखेरि अब हाम्रो इभन क्यास फ्लो हुँदाखेरि चाहिँ पिभिआइएफए टेबलमा हेर्ने हो, होइन? यसो गरेर अब यो अनइभन क्यास फ्लो हुँदाखेरि चाहिँ पिभिआइएफ टेबल हेर्ने हो कि। PVIF table at the rate 10%। अब यहाँ जिरो इयर्स हुँदाखेरि वान हुन्छ, यो त जिरो हुँदाखेरि वानै हुन्छ। त्यहाँदेखि वान इन्टु 5 लाख गर्दाखेरि माइनस 5 लाखै भइहाल्यो है। अब एक वर्षमा कति छ, 2 वर्षमा कति छ हेर्ने। अब फेरि हेरौँ है। यो पिभिआइएफ टेबल हो भने हाम्रो यो हेर्ने होइन कि झुकिन नझुकिन है, पिभिआइएफ टेबल हेर्ने हो। पिभिआइएफ टेबलको हेरौँ त। अब 10% भने होइन। अब यसरी हेरौँ, हाम्रो इयर वानमा कति छ, इयर टूमा कति छ 10%को, इयर थ्रीमा कति छ, इयर फोरमा कति छ हेर्नुपर्छ क्या। अब हामीले 10% हेर्नु पऱ्यो। इयर वानमा कति छ? 0.9091 है, 0.9091। टू इयरमा कति छ? 0.8264। थ्री इयरमा 0.7513 र फोर इयरमा 0.6830। यति छ नि, होइन? ल, हामीले यति चाहिँ हामी टेबलमा तपाईँहरूले इक्जाममा लान पाइन्छ है। यो पिभिआइएफ टेबल हुन्छ एउटा, 35 रुपियाँ जति पर्छ, त्यो तपाईँहरूले इक्जाममा लान पाइन्छ है। त्यो टेन्सन नलिनु कि फेरि ओहो यो त कसरी गरिन्छ नि, फेरि त्यत्रो त्यत्रो कहाँ ध्यान हुन्छ भन्ने होइन कि। इक्जाममा लान पाइन्छ, सानो पाइन्छ, त्यो लानु होला छैन भने है। ल, गर्दाखेरि अब हाम्रो वान इन्टु यो 1 लाख गर्दाखेरि, ए 1 लाख इन्टु 0.9091 गर्दाखेरि हाम्रो 90,910 आयो। त्यसै गरी 2 लाख इन्टु 0.8264 गर्दाखेरि हाम्रो 165,280 आयो है। त्यसै गरी सबै मल्टिप्लाई गर्दाखेरि यति आयो। अब यति आयो भने चाहिँ सबैलाई टोटल एड गर्ने कि, यो प्लसमा छ नि, प्लस भएको सबैलाई एड गर्ने, माइनस 5 लाख गर्दाखेरि कति आयो हाम्रो? प्लसमा आएछ 1,86,480 है। कुनमा धेरै आयो? यसमा धेरै आयो। अहिले हामीलाई सोधेको छैन कुन सेलेक्ट गर्नुपर्छ, अहिले सोधेको छैन है। यो चाहिँ सोध्छ है, तर सोधेको हामीलाई, तर अहिले सोधेको छैन। 186 भनेपछि यसमा धेरै रहेछ है नेट प्रेजेन्ट भ्यालु है। ल, अब अर्को Calculation of internal rate of return. अब हामीलाई के सोधेको सुरुमा? पेब्याक पिरियड निकाल्ने, नेट प्रेजेन्ट भ्यालु निकाल्ने अनि इन्टरनल रेट अफ रिटर्न निकाल्ने, होइन? अब हाम्रो पेब्याक पिरियड निक्ल्यो, हाम्रो नेट प्रेजेन्ट भ्यालु निक्ल्यो। अब आइआरआर है। अब हेरौँ, यसमा केही छैन। यसमा नि सानो तिनवटा स्टेप हुन्छ, त्यही हो। Step I, step I, step I। Step आईमा के गर्ने भन्दाखेरि एन्युटी। एन्युटी भनेको हाम्रो कति छ इभन क्यास फ्लो। यो चाहिँ इभन क्यास फ्लो हुँदाखेरि चाहिँ कसरी गर्ने है, हेर्नु है। इभन क्यास फ्लो हुँदाखेरि हाम्रो एन्युटी निकाल्नुपर्छ। एन्युटी भनेर हामीले कति छ कि हरेक वर्षको क्यास फ्लो, त्यो राख्ने हो 2 लाख, होइन? स्टेप आइआईमा फ्याक्टर गर्दाखेरि के भन्दाखेरि हामीले अघि नै निकाल्थ्यौँ नि पेब्याक पिरियड, त्यही हो के। Initial cost divide by annuity, initial cost divide by annuity गर्दाखेरि कति आउँछ? 5 लाख डिभाइड बाई 2 लाख गर्दाखेरि 2.5 आयो है। यति यति गरौँ है। यति गरेपछि कति आयो? 2.5 आयो नि हाम्रो। अब के भन्दाखेरि referring to PVIF table, the factor 2.5 lies between, बुझ्नुभयो के लेख्दैछु? यो कुनमा कहाँ कहाँ लाइज गर्छ है यो भन्ने कुरा हुन्छ कि। अब यो 2.5 आयो हाम्रो यो चाहिँ फ्याक्टर चाहिँ, त्यो चाहिँ अब पिबिआइएफ टेबलको कति पर्सेन्टको बिचमा पर्छ भन्ने कुरा हुन्छ। हेरौँ है, मैले भनेको बुझ्नु भयो, बुझ्नु भएन? ए हेर्नु, म यति बुझ्नुहुन्छ। अब पिबिआइएफ टेबलमा अब हामीले 4 वर्षको हो नि, 4 वर्षकोमा हेर्नुपर्छ। 4 वर्षको सिधा हेर्ने, सिधै हेर्दै जाने, 4 वर्षको सिधै हेर्दै जाने। 2.5, हाम्रो यो 2.5 चाहिँ कुनको बिचमा पर्छ है? अगाडि कति हुन्छ, पछाडि कति हुन्छ, कति पर्सेन्ट हुन्छ, कति पर्सेन्ट हुन्छ, त्यो कति पर्सेन्टको बिचमा परेको त यो 2.5 भन्ने हामीले जान्नुपर्छ कि। अब हामी 4 वर्ष सिधै हेरौँ। यहाँ 2.6, 2.5 आयो, 2.58 आयो, अझै पछाडि होला। हेरौँ है, हेरौँ त, 2.5404, 2.4936 भनेपछि हाम्रो 2.5404 र 2.4936को बिचमा पर्दो रहेछ। 21% र 22%को बिचमा पर्दो रहेछ भन्नु पऱ्यो अब हामीले। बुझ्नुभयो नि? यो 2.5 त यसको बिचमा हुँदैन, होइन? 2.54, ए यहाँ 2.54 छ, यहाँ 2.49 छ भनेपछि 2.5 भनेपछि 2.50 हो नि त। जिरो त योभन्दा ठुलो त भयो, होइन? 49भन्दा ठुलो भयो, योभन्दा सानो भयो भनेपछि बिचमा यहाँ पऱ्यो नि है। त्यही भयो। अब हामीलाई ट्याक्क त्यो गरिदियो हामीलाई। Referring to PVIF table, the factor 2.5 between यो 2.5404 and 2 which corresponding rate is 21 र 22 हो। यति लेख्यौँ। यति लेखेपछि अब सकिसक्यो। अब सानो फर्मुला युज गरिदिने। अब now IRR, internal rate of return, is equal to LR plus LR factor minus factor divide by LR factor minus HR factor. तपाईँ बोल्नु हामी। अब आइआरको फर्मुला युज गर्ने सर र IRR is equal to LR plus LR factor minus factor divide by LR factor minus HR factor, यतापट्टि एचआर माइनस एलआर है। अब ट्याक्क यो एलआर भनेको के हो? लोवर रेट। हाम्रो दुइटा 21 र 22 आयो नि। लोवर चाहिँ कुन हो? 21 हो, 21। अब एलआर फ्याक्टर, लोवर रेटको फ्याक्टर हाम्रो 21को कति छ यो फ्याक्टर हुनाले यो हाम्रो 21को कुन हो? यो हो नि। 22को कुन हो? यो हो नि। एलआर फ्याक्टर कति? लोवर रेटको यसको फ्याक्टर कति हो? 2.5404 है। एचआर भनेको हायर रेट, हायर रेटको फ्याक्टर कुन हो? 2.4936। यस्तो हो क्या। लोवर रेटको कति छ? LR factor 2.5404। अब फेरि फ्याक्टर मात्रै भन्दाखेरि हाम्रो माथि निकाल्यो नि फ्याक्टर 2.5 छ नि, हामीले निकाल्यौँ नि 2.5। अब एलआर फ्याक्टर भनेपछि फेरि यही भइहाल्यो, माथिको तल आइहाल्यो। एचआर फ्याक्टर भनेपछि हायर रेटको फ्याक्टर, यो हाम्रो 22%को फ्याक्टर कुन छ? 22%को त्यस कति छ? 2.4936 छ है। हाम्रो यो सबै गर्दाखेरि अनि यता चाहिँ इन्टु वान हुन्छ है। 22 माइनस 21 गर्दाखेरि वान हुन्छ। इन्टु वान गर्दाखेरि हाम्रो यति नै हुन्छ। 21 प्लस यति गर्दाखेरि, सबै गर्दाखेरि हाम्रो कति आयो? 21.86 पर्सेन्टमा आउँछ है। यो पनि केमा आउँछ? पर्सेन्टमा आउँछ। अब प्रोजेक्ट एन, प्रोजेक्ट एमको भयो। अब एनको, एनमा चाहिँ के छ हाम्रो? इभन क्यास फ्लो छैन, अनइभन क्यास फ्लो छ। अनइभन क्यास फ्लो हुँदाखेरि हामीले के गर्ने? फेक एन्युटी गर्नुपर्छ है। एन्युटी नै गरेको थियौँ अघि, अब यसमा चाहिँ फेक एन्युटी। अब फेक, ए अघि फ्याक्टर गरेको थियौँ अघि, अहिले फेक फ्याक्टर यसरी हुन्छ है। फेक एन्युटी गर्दाखेरि हामीले एभरेज निकाल्ने हो कि हाम्रो हरेक वर्षको क्यास फ्लोलाई 1 लाख, 2 लाख, 3 लाख, 3 लाख, कति वर्षसम्म? 4 लाख, 4 वर्षको छ, डिभाइड बाई 4 गर्ने क्या। बुझ्नुभयो? एभरेज निकाल्ने क्या हामीले, केही होइन अरू। 1 लाख, 2 लाख, 3 लाख, 3 लाख छ। अनि कतिवटा छ? एक, दुई, तिन, चार, 4 वर्षको हो नि, डिभाइड बाई 4 गर्ने। हजुर, के आयो? रुपिस 2,25,000 आयो है। यो के आयो? हाम्रो एभरेज आयो। यसलाई के भनिन्छ? फेक एन्युटी भनिन्छ हामीले है। अनइभन क्यास फ्लो चाहिँ यसरी गर्नु पऱ्यो। अब फेक फ्याक्टर निकाल्नुपर्छ हामीले है। अघि फ्याक्टर निकालेको थियौँ, अब फेक फ्याक्टर अघि सेम जस्तै भयो कि initial cost divide by fake annuity। अघि फेक फ्याक्टर, अघि चाहिँ एन्युटी आउँदै थियो, अब फेक एन्युटी भयो। अब इनिसियल कस्ट छ 5 लाख छ नि सुरुमा लगानी गरेको, 5 लाख डिभाइड बाई यो 2,25,000 गर्दाखेरि कति आयो? 2.22 आयो है। यति त बुझ्यौँ हामीले। अब स्टेप थ्रीमा के गर्ने भन्दाखेरि रिफरिङ टु पिबिआइएफ टेबल भन्ने यस्तै भयो। Referring to PVIF table, the factor 2.22 lies between। अब यो 2.22 चाहिँ कहाँ लाग्छ? हेरेर चाहिँ पिबिआइएफ टेबलै है, पिबिआइएफ टेबलै हो, नझुकिनु। अब पिबिआइएफ टेबल भनेपछि टु पोइन्ट हाम्रो कति 2.22 कतिको हुन्छ? अझै हेर्दै जानु पछाडि रहेछ अझै टु पोइन्ट।
22 भनेपछि हाम्रो होइन 2.22 होइन, 2.22 भनेपछि हाम्रो यहाँको बिचमा आयो, हो कि होइन? 2.22 भनेपछि 22 भनेपछि 20 भन्दा त ठुलो भयो, 24 भन्दा सानो भयो भनेपछि यहाँ जतिले 28 र 29को बिचमा, त्यही लेखेँ हाम्रो मैले। अब यहाँ which college, अब यसको लाइसको 2.2410 र 2.2031 यसको बिचमा पऱ्यो भने which corresponding rate is 28% र 29% है। यति लेखेँ, यहाँसम्म लेख्यौँ। अब झुक्किने मान्छे हामी, झुक्किने स्टुडेन्ट यसमै हो कि आइआरआर निकाल्नलाई यसको एकदम कन्फ्युजिङ छ। आइआरआर निकाल्नको लागि हामीले अब के गर्नुपर्छ भन्दाखेरि दुईवटा पर्सेन्टमा राख्न पर्छ। एउटामा चाहिँ नेट प्रेजेन्ट भ्यालु निकाल्ने कि हामीले नेट प्रेजेन्ट भ्यालु निकाल्ने सुरुमा दुईवटा, एउटा चाहिँ प्लसमा निकाल्नुपर्छ, एउटा चाहिँ माइनसमा निकाल्नुपर्छ है हामीले। अब यदि हाम्रो क्यास फ्लो बढ्दो रूपमा छ, सुरुमा कम छ, सुरुमा थोरै छ, त्यसपछि बढ्यो 1 लाख 2 लाख चाहिँ बढेर गएको नि 3 लाख 3 लाख भने सुरुमा थोरै छ अनि पछि धेरै छ भने के गर्नु भन्दाखेरि हामीले जति आयो नि रेट त्योभन्दा कममै राखेर हेर्न पर्छ क्या एकचोटि है। 28 र 29 आयो, योभन्दा कम राखेर अब यदि सुरुमा हाम्रो यसमा चाहिँ सुरुमा 3 लाख थियो, त्यसपछि 2 लाख भयो, फेरि 1 लाख 1 लाख भएको थियो भने हामीले जति आयो नि त्योभन्दा धेरै राखेर हेर्नु पर्थ्यो क्या, धेरै पर्सेन्ट राखेर, बुझ्नु छ। अब अहिले चाहिँ हाम्रो के भन्दाखेरि यो सुरुमा थोरै छ, त्यसपछि धेरै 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 भयो नि, सुरुमा थोरै छ क्यास फ्लो, त्यसपछि धेरै धेरै हुँदाखेरि चाहिँ हामीले जति आयो नि त्योभन्दा थोरै 4-5 थोरै राखेर हेर्नु एकचोटि, 24 राखेर हेर्नु, 26 राखेर हेर्नु, केही फरक पर्दैन क्या। यो यही राखेको छु मैले, यही राख्नुपर्छ भन्ने हुँदैन, त्यसभन्दा कम राख्नु एउटा, अनि प्लसमा चाहिँ आउनु पऱ्यो, एउटा प्लसमा आउनु पऱ्यो, अनि प्लसमा आयो भने त्योभन्दा अझै कम गरेर माइनसमा आउँछ है। ए सरी, त्योभन्दा बढी गऱ्यो भने एउटा प्लसमा आउनुपर्छ, एउटा माइनसमा आउनुपर्छ, हो नि होइन। अब एउटा 24 आएर हेर्नु, हाम्रो प्लसमा आयो, अब माइनसमा निकाल्नलाई के गर्नुपर्छ भन्दाखेरि त्योभन्दा माथि राखेर त्योभन्दा माथि बढाउनुपर्छ है पर्सेन्ट, पर्सेन्ट बढायो भने माइनसमा आउँछ भ्यालु। अब मैले के भन्दाखेरि so we try 22 and 24 है, 22 भनेको अब हेर्नु है केही होइन। अब यो पिभिआइएफ टेबल हेर्ने, 20 पिभिआइएफ हेर्ने है। अब फेरि पिभिआइएफ टेबल होइन, यो हाम्रो अनइभन क्यास फ्लो हेर्दाखेरि चाहिँ के गरिन्छ, अघि हामीले एनपिभी नेट प्रेजेन्ट भ्यालु निकाल्दाखेरि गऱ्यौँ नि, त्यही हो कि। पिभिआइएफ टेबल हेर्ने 22%मा हेरौँ त। पिभिआइएफ पर्सेन्ट, पिभिआइएफ 22%मा, पिभिआइएफको 22%मा एक वर्षमा कति 0.1897, 0.1897, 2 वर्षमा 0.6192 यहीँ छ कि यही राख्ने। अब हाम्रो यो फोरमा कति 0.4514, 4514 यो राख्यौँ। त्यसपछि अब हामीले यो इन्टु यो गऱ्यौँ यहाँ राख्यौँ, यो इन्टु यो गऱ्यौँ यहाँ राख्यौँ, यो इन्टु यो गऱ्यौँ यहाँ राख्यौँ, यो इन्टु यो नेट प्रेजेन्ट भ्यालु निकाल्नु अघि सेकेन्ड सेम त्यही हो है। यति आयो 2 वर्ष, ए 2 वर्षको 2%, दुईवटा पर्सेन्ट निकाल्नुपर्छ कि हामीले। यो के आयो भन्दाखेरि प्लस आयो। यदि यो माइनस आएको थियो भने है, यदि यो माइनस आएको थियो भने प्लस निकाल्न हामीले यो 22 चाहिँ अझै घटाउनु पर्थ्यो कि 20मा राख्न पर्छ सक्थ्यो, तर यो प्लसमा चाहिँ अब हामीले पर्सेन्ट बढाउने हो, माइनस एउटा प्लसमा आउनुपर्छ एउटा माइनसमा आउनुपर्छ है। भनेपछि प्लसमा चाहिँ अब माइनसमा निकाल्नु पऱ्यो भने चाहिँ हामीले बढाउनु पऱ्यो पर्सेन्टलाई, 22 थियो 24 राखेर ट्राई गरौँ त। यदि 24मा पनि फेरि आयो भने प्लसमै आयो भने यसलाई माइनस गर्नुपर्छ, माइनस गर्न अझै बढाउनु पर्छ क्या हामीले है। पिभिआइएफ टेबल 24%मा हेरौँ। अब 24%मा हामीले त्यही राख्यौँ, पिभिआइएफ टेबल हेर्ने 24%मा एक वर्षमा 0.8065, सेकेन्डमा 0.6504, थर्डमा यो भयो, फोर्थमा कति छ फेरि हाम्रो, कता हो यो कुनमा हामीले हेरेँ 24% 0.4230, 0.4230 गरेँ। यसलाई अब यो इन्टु यो, यो इन्टु यो, यो इन्टु यो, यो इन्टु यो गर्दाखेरि हामीले त्यहाँ के आयो, यो माइनसमा आयो है। कसरी गरिदिन्छु मैले यो सबै जोड्ने माइनस 5 लाख गर्दाखेरि 16,000 आयो, सबै प्लस माइनस यो गर्दाखेरि अझै माइनसमै आयो क्या, माइनस 5,000 आयो। ल अब के भयो भन्दाखेरि एउटा भ्यालु प्लसमा आयो, एउटा माइनसमा आयो, ल पुग्यो हामीलाई, यति पुगेपछि पुग्यो। धेरैको डिफ्रेन्ट नराख्नु है, त्यही 4 6सम्म डिफ्रेन्ट राख्नु। मैले चाहिँ दुईवटा मात्रै राखेँ, 2% मिल्छ भने थोरै नै राखेको राम्रो आयो सकेसम्म है। अब यसरी हेर्नु कि तपाईँहरूले अब आफै प्र्याक्टिस नै आउने कुरा हो क्या यो। एउटा अब 16,000 प्लसमा छ भने धेरै माथि जानु पर्दैन हामी, धेरै होइन नि त 16,000 त 1 लाख 2 लाखको कुरा हुँदैन यहाँ, 1 लाख 2 लाख 3 लाख 16,000 धेरै होइन नि त। भनेपछि थोरै 2% बढाउनु त माइनसमा आउँछ कि भन्ने भयो, 2 वर्ष 2% बढाउँदाखेरि माइनसमा आयो है। त यसको सट्टामा तपाईँले 26 राख्नु भयो भने मिस्टेक हुँदैन है, यहाँ 26 राख्दाखेरि माइनसमा आउँछ, माइनस आएपछि मिस्टेक हुँदैन, केही फरक पर्दैन। बुकमा दिएको एन्सर नमिल्ला है, अलिकति फरक पर्ला 2-3 पर्सेन्टले, तर बुकमा आएकै चाहिँ करेक्ट हो, अरू केही पनि होइन करेक्ट भन्ने होइन नि त, त्यो टेन्सन लिने होइन कि।
प्र्याक्टिस गर्ने हो, बिस्तारै आउँछ है यो, टेन्सनै गर्ने होइन। अब now IRR, LR plus अहिले अस्ति छ एलआर होइन, यति त एलआर त। अब यहाँ चाहिँ के भन्दाखेरि net present value at LR, net present value at lower rate divide by net present value at LR minus net present value at HR, यतापट्टि एचआर माइनस एलआर। तर हामीले नेट प्रेजेन्ट भ्यालु निकालेको नि, एनपिभी निकालेको नि, 22% भनेको के हो? एलआर हो, के लोवर रेट हो। फेरि 24 भनेको एचआर हो होइन। लोवर एनपिभी एट एलआर कति रहेछ? 16,980, 16,980 के रहेछ एनपिभी एट एलआर। अब एनपिभी एट एलआर भनेको यही भइहाल्यो। एचआरमा कति थियो भने हायर रेटमा त्यसको कति थियो? 5200। हेर्नु है, हाम्रो फर्मुलाको के भन्दाखेरि यो प्लसमा छ, माइनसमा छ है, यो हाम्रो फर्मुला नै माइनस छ। अब यो माइनसमा छ नि, माइनस माइनस प्लस हुन्छ के, बुझ्नुभयो? क्यालकुलेटरमा हानेर हेर्ने है। अब यसो यो माइनसमा छ, माइनस 5000 छ, यतापट्टि माइनसै छ। अब एकचोटि हेरौँ त कसरी गर्ने भन्दाखेरि सुरुमा माइनस माथिको 16,980, 980, तलपट्टि यो गरौँ 16,980। के भयो? फर्मुलामा माइनस छ होइन, अब यो पनि माइनसमा छ, माइनस माइनस के हुन्छ? प्लस हुन्छ है, प्लस 5020 यति आयो। अब इन्टु यता गर्ने, इन्टु कति हुन्छ? 24 माइनस 22 कति हुन्छ? 2 हुन्छ नि, इन्टु 2, अब प्लस यो 22 गर्ने, कति आयो हाम्रो? 23.54 आयो, 23.54% आयो। क्लियर छ नि? ल हाम्रो 10 मार्क्स आयो। अब 5 मार्क्स निकाल्न हामीले के गर्ने? अब हामीले यहाँ हामीलाई सोधेछ त्यो गर्ने, के सोधेको हामीलाई हेरौँ त। Which project will you accept why रे, कुन एक्सेप्ट गर्छौ किन भन्यो है। हाम्रो त म्युचुअली एक्सक्लुसिभ छ, हाम्रो इन्डिभिजुअल हो भने चाहिँ सबै एक्सेप्ट गर्नु मिल्छ क्या, इन्डिभिजुअल भने नेट प्रेजेन्ट भ्यालु प्लसमा दुइटै भने दुइटै एक्सेप्ट गर्नुपर्छ। यो चाहिँ के छ? म्युचुअली एक्सक्लुसिभ छ, दुइटाबाट एउटा सेलेक्ट गर्ने हो है। अब हामीले हरेकको हेरौँ त, पेब्याक पिरियड चाहिँ के हुन्छ? थोरै आएको राम्रो हो। पेब्याक पिरियड चाहिँ जति थोरै आयो त्यति राम्रो हो, जुन चाहिँ थोरै आयो त्यो एक्सेप्ट गर्ने भन्यौँ है। अब हेरौँ है, according to payback period PBP, I will accept project M because it has lower PBP है। पेब्याक पिरियड चाहिँ जुन चाहिँ थोरै छ नि त्यो सेलेक्ट गर्ने हो। त्यही भएर मैले पिबिपीको आधारमा हेर्ने हो भने मैले प्रोजेक्ट एम सेलेक्ट गर्छु भने है। Now according to net present value NPV, I will accept project N because it has higher positive net present value. अब नेट प्रेजेन्ट भ्यालु चाहिँ जुनको धेरै छ नि, प्लस प्लस छ भने जुन चाहिँ धेरै छ त्यो सेलेक्ट गर्ने हो। यदि एउटा प्लस एउटा माइनस छ भने जुन चाहिँ प्लस छ त्यो सेलेक्ट गर्ने हो है। के भयो यसमा? प्रोजेक्ट एम सेलेक्ट गर्छु रे किनकि त्यसमा धेरै हायर पोजिटिभ हेर्नु है, एममा 1,33,000 छ, यसमा 1,86,000 छ। गर्दाखेरि कुन धेरै छ? यो धेरै छ नि, यही सेलेक्ट गर्नुपर्छ भने क्या। अब फेरि according to internal rate of return IRR, I will accept project N because it has higher IRR. IRR पनि के छ? जुन धेरै छ त्यो सेलेक्ट गर्नुपर्छ। एनको के छ? 23.5 आयो, एमको के छ? 21 आयो भनेपछि जुनको धेरै छ त्यो सेलेक्ट गर्नुपर्ने हो कि, 23 छ भनेपछि यो सेलेक्ट गर्नु भयो है। यसको आधारमा हामी एम सेलेक्ट गर्छ भन्यो, यति भयो। अब यतिबाट पनि अब एउटै मात्रै भन्यो भने हेरौँ है के भन्यो। अब फेरि अब कन्फ्लिक्ट आयो नि त होइन। अब प्रोजेक्ट पिबिपीको आधारमा हामीलाई एम सेलेक्ट गर भन्यो र एनपिभी र आइआरआरको आधारमा चाहिँ हामीलाई एन सेलेक्ट गर भन्यो है। अब के गर्ने? अब हेरौँ त के भने, do any conflict exist in the result given by the above ranking method? Which decision criterion will you follow if you consider के अरे कन्फ्लिक्सन? सीमा हेरौँ त अब, does any conflict exist in the result given by the above ranking method? Which decision criterion will you follow if the confliction exist? Why रे? केही कन्फ्लिक्ट आयो त? यदि आयो भने कुन कुन आधारमा तिमी सेलेक्ट गर्छौ भन्ने भयो के, कुन ऱ्याङ्किङ मेथडले आयो? किन प्रोजेक्ट यसले चाहिँ पिबिपीको आधारमा यो सेलेक्ट एम सेलेक्ट गर्ने रे, एनपिबीको र आइआरको आधारमा एन सेलेक्ट गर्ने रे। अब कन्फ्लिक्ट आयो नि त, एउटा सबैले एउटा त भनेन नि भनेपछि yes, there is a conflict between the result given by ranking method. यो ऱ्याङ्किङ मेथड हो कि payback period, net present value, IRR, यिनीहरू ऱ्याङ्किङ मेथड हो, यिनीहरूमा कन्फ्लिक्ट आयो। So I will follow ranking method of net present value NPV. अब तपाईँले किन भन्दाखेरि है एउटा याद गर्नु, यदि यस्तो कन्फ्लिक्ट आउँदाखेरि तपाईँ अरू नहेरिकन सिर्फ नेट प्रेजेन्ट भ्यालु हेर्नु, त्यसको जुन धेरै छ त्यो सेलेक्ट गर्नुपर्छ क्या हामीले है। के अहिले सोध्न सक्छ कुन चाहिँ सुपेरियर छ भनेर, ऱ्याङ्किङ मेथडमा कुन सुपेरियर छ भनेर, त्यो भनेको के हो? हाम्रो नेट प्रेजेन्ट भ्यालु एनपिभीवाला चाहिँ ऱ्याङ्किङ मेथड एकदम सुपेरियर छ भन्नुपर्छ के है। मैले यहाँ लेखेँ, so I will follow ranking method Of net present value NPV because it is superior than PVP and IRR। यो सुपेरियर छ के अरू हेरी। किन भन्दाखेरि because it consider time value of money। यसले के गर्छ भन्दाखेरि टाइम भ्यालु अफ मनीलाई कन्सिडर गर्छ र यसले हाम्रो सेयर होल्डरको वेल्थ बढाउन उस गर्छ, सहयोग गर्छ। त्यो पनि लेख्नु भयो, त्यति यति लेख्नु भइहाल्यो है। है, ल यति भयो, बुझ्नुभयो के भन्यो भन्दाखेरि अब यसमा कन्फ्लिक्ट आयो र अब यसमा कन्फ्लिक्ट आएपछि म नेट प्रेजेन्ट भ्यालु जुनमा धेरै छ त्यो सेलेक्ट गर्छु। त्यो कुनमा छ त? त्यो छ हाम्रो, त्यसले सिलेक्ट गर भने एन भने भनेपछि म एन सिलेक्ट गर्छु। अझ थपिदिनु होला कि यसमा एन सेलेक्ट गर्छु। किन? किनकि त्यसमा नेट प्रेजेन्ट भ्यालु धेरै छ। र किन मैले नेट प्रेजेन्ट भ्यालु हेरेँ भन्दाखेरि नेट प्रेजेन्ट भ्यालु चाहिँ सुपेरियर छ यो आइआरआर र पिभिपी भन्दा। किन? किन भन्दा यसले हाम्रो टाइम भ्यालु अफ मनीलाई कन्सिडर गर्छ र सेयर होल्डरको वेल्थलाई म्याक्सिमाइज गर्नलाई सहयोग गर्छ भन्ने है। ल यति भयो। यति आयो भने हजुरहरूलाई 30 मार्क्स कहीँ गएको छैन। 30 मार्क्स मात्रै होइन, योबाट दुई दुई मार्क्सको हामीलाई सर्टमा पनि सोधेको हुन्छ। भनेपछि 34 मार्क्स, 34 मार्क्स कहीँ गएको छैन कि यो दुइटा च्याप्टर आयो भने, यति आयो भने के, यति मात्रै आयो भने। ल आजको लागि यति नै थियो। ध्यान दिएर हेर्नु होला, बुझ्नुभयो होला त्यति आशा गर्दैछु। आजको लागि यति नै, धन्यवाद, टाढा।